आज चाहिँ हामी चोबारको मञ्जुश्री पार्क आएको छौँ। बाटोमा चाहिँ मैले भ्लग गर्न पाइनँ किनकि एकदम हतारमा आयौँ नि त, एकदम स्पिड थियो, त्यही भएर मैले बाटोमा चाहिँ भ्लग गर्न पाइनँ, सिधै यहाँ आएर गरेँ। यहाँ चाहिँ आज शनिबार पनि भएर होला कतिजना मान्छेहरू चाहिँ आउनु भएको छ। म पनि यहाँ फर्स्ट टाइम नै आएको हो, तर ठाउँ चाहिँ रमाइलो रहेछ। यहाँ चाहिँ ठुलो मञ्जुश्रीको मूर्ति रहेछ क्या, त्यही भएर मञ्जुश्री पार्क भएको होला। खासमा आज हाम्रो आउने केही प्लान चाहिँ थिएन क्या, सडनली अनि जाऊँ न कतै बहिनीले भन्दै थिए, अनि कतै जाऊँ न शनिबार भनेर उसले भन्दै थियो। अनि त्यसपछि अनि हुन्छ अब कुनै ठाउँ हेर न त जाऊँ भनेर मैले नि भनेको थिएँ। पछि उसले टिकटकमा हेरेछ क्या, अनि टिकटकमा चाहिँ उसले मञ्जुश्री पार्क देखेछ, अनि त्यही भएर हामी चाहिँ यहाँ आयौँ। अहिले बहिनी र म चाहिँ यहाँ भुइँमा बसिरहेको छौँ। यहाँ चाहिँ किनकि सबैजना भुइँमै बस्ने हो नि त, त्यस्तो पर्टिकुलर कुनै पनि ठाउँ त्यस्तो छैन नि त। अनि सानो भाइ र हाम्रो सोहेल चाहिँ खानेकुरा लिनु गएको छ, किनकि हामीले केही पनि नबोकी आयौँ क्या, यति हतार भयो, मैले बाटोमा भ्लग पनि गर्न पाइनँ, यति हतार भयो। अनि अहिले बल्ल उनीहरू खानेकुरा लिनु गएको छ। मौसमी चाहिँ यहाँ कपाल मिलाउँदैछ। कस्तो फिल भइरहेछ त मौसम?
रमाइलो फिल लागेको छ आज चाहिँ, तर दिन चाहिँ धुम्म भयो। तर एकदम यहाँ चाहिँ धेरै पिकनिक स्पोट नै रहेछ, हामीलाई चाहिँ थाहा थिएन, नभए ओछ्याउने सोछ्याउने लिएरै आउँथ्यौँ। जस अहिले चाहिँ अलिकति चिसो चिसो जस्तो नि भइरहेछ घाम नलागेर, तर एकदम राम्रो रहेछ ठाउँ चाहिँ।
ल भाइहरूले चाहिँ अहिले स्न्याकहरू ल्याएको छ। विरक्त भएर बसिरहेछ हाम्रो सानो भाइ चाहिँ। यहाँ चाहिँ प्रायः मान्छेहरूले अहिले रमाइलो गरिरहेछन्। हामीले चाहिँ खाना खायौँ, हामीले चाहिँ स्न्याक खाएर अहिले चाहिँ यतै डुल्दैछौँ। पिकनिकहरू पनि आएको रहेछ क्या, त्यही भएर आज अलिक धेरै हल्ला चाहिँ भइराखेको छ, किनकि आज शनिबार भएर नि होला पिकनिक पनि आइरहेछन्, पिकनिक स्पोट पनि रहेछ क्या यहाँ चाहिँ। यस्तो देखिन्छ। अब चाहिँ हामी लगभग फर्किँदैछौँ है। यहाँ त्यस्तो धेरै घुम्ने ठाउँ त छैन, तर ठाउँ चाहिँ रमाइलो नै हो, तर त्यति धेरै घुम्ने ठाउँ चाहिँ छैन। सो हामी परसम्म पुगेर आयौँ, अब चाहिँ हामी फर्किँदैछौँ। मौसम, सानो भाइ अनि हाम्रो सोहेल चाहिँ अगाडि छन्, यिनीहरू चाहिँ म चाहिँ भिडियो बनाउँदैछु। यो चाहिँ ठुलो मञ्जुश्रीको मूर्ति। सो अब चाहिँ हामी यहाँबाट निस्क्यौँ। हामी निस्के पनि अझै पनि मान्छेहरूको आउने क्रम चाहिँ जारी नै छ, तर हामी चाहिँ निस्क्यौँ। अब चाहिँ हामी चोबरबाट फर्किँदैछौँ। अहिले चाहिँ हामी खाजा खानुको लागि यता पेप्सी कोला झरेको छौँ। अब चाहिँ हामी खाजा खान आँटेको। पेप्सी कोला चाहिँ किनभने उतापट्टि एकदम जाम थियो क्या, हामी यता कोटेश्वरको बाटो आयौँ नि त, त्यही भएर यतै यतैबाट जाने भनेर चाहिँ हामी यताको बाटो आएको, उता धेरै जाम थियो नि त। सो अहिले चाहिँ हाम्रो खाजा आइसकेको छ। अब मौसमको मात्रै आउन बाँकी, सोहेलले त सुरु नि गर्यो, सानो भाइको नि झोल मोमो आइसकेको छ, मेरो पनि झोल मोमो आयो, अब बहिनीको बाँकी छ। अब चाहिँ हामी खाजा खाएर निस्किन आँटेको, हामीले खाजा खाइसक्यौँ, अब हामी घर निस्केको। यो चाहिँ एयरपोर्टको पछाडिपट्टि हो। अहिले चाहिँ हामी जगडोलमा आएको छौँ। यहाँ चाहिँ मौसमलाई अस्तिदेखि आउने मन थियो क्या, त्यही भएर चाहिँ फाइनली आज जुर्यो। यहाँ चाहिँ अब यिनीहरूले चिया पिउने भन्दैछ, मेरो त पेट थोप्पो खाली छैन, अब म चाहिँ तातो पानी मात्रै पिउँछु, म चिया पनि पिउन सक्दिनँ, त्यही पनि मलाई चिया चाहिँ त्यति रुचि लाग्दैन भनौँ न।
हामी चाहिँ चिया खान आएको। यो वातावरण एकदम राम्रो छ, चिल खालको, चिया खाने खालको, त्यही भएर बाहिर म चाहिँ चिया लभर भएर चिया खान आयौँ।
यिनीहरू चाहिँ चिया पिउँदै आज कस्तो भयो भनेर कुराकानी गर्दैछ।
यार आज भाइलाई त राम्रो लागेन थियो होइन?
मलाई कति बरु अहिले
अघि चाहिँ घुम्यो घुम्यो, यहाँ अहिले चाहिँ त्यस्तो भन्छ।
मैले त अघि पनि घुमेन, म त मस्त बसिरहेको थिएँ त।
सो फाइनली अहिले चाहिँ हामी घर आइसकेका छौँ।
फोनमा चार्ज लगाउनु।
यो चाहिँ लगभग 6 बजेको छ। आज दिनभरि चाहिँ हामीले रमाइलो गऱ्यौँ, घुम्यौँ, सो रमाइलो भयो। अहिले चाहिँ मेरो फोनमा पनि चार्ज छैन, त्यही भएर धेरै भिडियो पनि मैले बनाउनु पाइनँ। अब चाहिँ म फोन चार्जमा राख्छु। सो आजलाई यति नै, बाई बाई।